ल अब आज चाहिँ हामी जाँदैछौँ है। कति दिनको लागि जाँदैछौँ मामु?
हामी Friday, Saturday, Sunday, Monday, 4 days.
4 days. हामी 3 nights 4 day.
4 days.
हामी चाहिँ जम्मा कति परिवार छ हाम्रो? जम्मा हामी 20 पिपल जाँदैछौँ चारवटा गाडीमा।
पाँच परिवार।
अरू अरू हिँडिसक्यो, हामी पनि जाँदैछौँ।
के हुँदैन, हल्का छ नि त।
अनि हामी चाहिँ अब कहिले आउँछौँ रे? सोमबार मात्र आउँछौँ। आज फ्राइडे, अब will come back on Monday है।
Monday.
हामी चाहिँ न्युयोर्कबाट जाँदैछौँ पेन्सिल्भानिया। पेन्सिल्भानियाको त्यहाँ पोकोनो माउन्टेन रिजनमा, त्यो चाहिँ एकदमै ठुलो माउन्टेन रिजन छ। तर हामीले एयरबिएनबी गर्दैछौँ। एयरबिएनबी भएको चाहिँ किडर टाउनसिप भनेको छ, त्यहाँ हाम्रो एयरबिएनबी चाहिँ हो। त्यसपछि अनि वरिपरि पोकोनोसमा जति पनि हिँड्नुपर्ने ठाउँहरू छ, त्योमा चाहिँ हामी सबै अब त्यहीँबाट हाम्रो त्यो सदरमुकाम हाम्रो हेडक्वार्टर हो। त्यसपछि आउने जाने सबै काम हो। ल तिमीहरू ठिक छौ? तिमीहरू अझ पनि सलबलिरहेछौ त।
हामी के खाउँ भनेर खानेकुरो खोज्नु थालिसक्यौँ झोलातिर।
ल आज यहाँ हाम्रो अहिले हामी अहिले हिँड्दाखेरि 1:10 भनेको छ है। अहिले एराइभल 4 घन्टा 43 मिनट भनेको छ, 294 माइल भनेको छ। अब त किलोमिटरमा 1.6ले गुणा गर्नु, जति हो त्यति चाहिँ किलोमिटर हुन्छ। अब 4 घन्टा 43 मिनट भनेको अहिलेको ट्राफिक, 4 घन्टा 43 मिनटको अहिलेको ट्राफिक कन्डिसन हो। फेरि हामी बिचमा अब लन्च खाने, अब बिचमा रेस्टरुम जानुपर्छ, बिसाउनुपर्छ। त्यसले गर्दाखेरि 5, 5.5 घन्टा, अलमोस्ट 6 घन्टा लाग्छ हामीलाई। जति होस् 3 बजे मात्रै हाम्रो चेक इन हुन्छ। हामीलाई अलरेडी कोड दिइसकेको छ होइन। अब हामी चाहिँ यहाँनिर उमा आयौँ तेल लाउनलाई।
थाली खाएर आउँ, नेपाली खाना सबै।
ए, अब यहाँनिर तेल लाउँछ ल मिलन लगा ल।
न्युयोर्क सिटी घुमेर आउने हो त।
हिजो न्युयोर्क सिटी नजिकै भन्दा त हेर।
यिनीहरू हेर न, यिनीहरू के भन्दैछ, पेन्सिल्भानियाको पोकोनो जाने भनेको न्युयोर्क सिटी 1 घन्टा
मात्रै छ भने त गएर खाने तपाईँकै बुहारीले भनेको मैले सुनेको मात्रै हो।
पुगिन्छ भनेको त
मैले चाहिँ हो हो भनेर म चाहिँ
एक घन्टा भनेर नि दाजु अनि नेपाली खाना।
1 घन्टामै पुगिन्छ, पुग्नु त।
हजुर।
पुगिन्छ, 1 घन्टा पुगिन्छ।
अनि 1 घन्टा अन्त
तर तिमीहरूलाई याद गर नि, 1 घन्टा चाहिँ कस्तो भने नि, त्यहाँ जान्छ 1 घन्टा हो कि, तर न्युयोर्क सिटीभित्र पसेपछि ट्राफिकले अनि 2-3 घन्टा खाइदिन्छ नि।
त्यहाँ त
त्यो चाहिँ हो भित्र।
त्यो चाहिँ कुरो कि त।
हिजो मैले के चाहिँ सम्झेँ भने नि, 1 घन्टा 2 घन्टा मात्रै अरे भने के हेर नारद दाइहरूलाई भन्न पाएको भए है, दाजुहरू त्यहाँ आउनुहुन्थ्यो, हामी पनि त्यहाँ जान्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो।
होइन, ऊ भ्याउँदैन नि अब, कहाँ उनीहरूको टाइम के छ अब।
उनीहरूको स्केड्युल के छ?
होइन, अस्ति नै
अस्ति नै थाहा भएको। म त अहिले थाहा पाउँदैछु।
हिजो उहाँले भन्नुभयो कि, अनि त्यो भनेर म चाहिँ हेर इन्दिरा दिदीहरूलाई भन्न पाएको भए त्यहाँ भेटेर नजिक हुन्थ्यो, भेट पनि हुन्थ्यो भनेर।
यहाँ हेर्नुहोस्, यहाँ तेल अब यहाँनिर कति भयो। हामी अन्ली रेट भनेको रेगुलर लाउँछौँ $4.42। यो भनेको चाहिँ प्रति ग्यालन। अब त्यसलाई 3.78 हुन्छ एक ग्यालनमा।
प्रिमियम लाउनुहुन्छ।
प्रिमियम लाउँछ यसले?
हजुर।
वाउ।
प्रिमियममा बलिरहेछ।
भनेको त प्रिमियम त $5 7 सेन्ट हो नि हौ। कहिले प्रिमियम लाउँथ्यो पहिलेबाट?
पहिला अगाडिमा
लाउनुहुन्छ। स्वर्णिम चाहिँ पर्दैन है भन्नुहुन्छ।
हुनु चाहिँ मलाई के भनेको थियो भने अलिअलि माइलेज बढी दिन्छ कि भन्ने चाहिँ भन्दै थियो नारद दाइले।
प्रिमियमले? ए त्यसो पो हो।
भनेको हो कि होइन, मैले चाहिँ गरेको छुइनँ, उसले त्यस्तो लाग्छ भन्नुहुन्थ्यो दाइले।
अनि उहाँले पनि त्यही लाउनुहुन्छ जहिले पनि, ऊ त्यत्रो भइसक्यो।
ल ठिकै छ। तेल पनि कति महँगो भएको छ भने यार, संसारभर तेल बढ्यो।
तेल त अब
अहिले त अब हामी यो जुन विदेशमा लाउँछौँ, यहाँ पनि $4.42 प्रति ग्यालन, यहाँ चाहिँ ग्यालनमा हुन्छ। त्यो भनेको मतलब अब लिटरमा भने 3.78 लिटर हुन्छ एक ग्यालनमा।
अझै बढ्छ अब।
बढ्नु त बढिहाल्छ।
खराब हुँदैछ।
ल अब तेल पनि लायौँ हामीले है। अब चाहिँ हिँड्ने नन स्टप हो।
पहिला
तैँले किन यता ल्याएको? यताबाट हामी त उमै जाने हो त, यो त रोचेस्टरपट्टि जाने हो नि।
यतापट्टि।
यहाँबाट सजिलो हुन्थ्यो नि मिलर स्पोर्ट चाहिँ।
मिलरबाट स्पोर्ट।
जा ल मिलर स्पोर्ट।
घुमेर जानुपर्छ यहाँ नायग्रा फल्स बुलेभार्डबाटै जाउँ।
यहाँबाट चाहिँ अलिकति बढी लाग्छ होला। हो के?
बाबु पनि खानुहुन्छ कि सुप मेरो
भयो भयो भयो।
म अहिले खान्न हौ।
अहिले म निन्द्रा लाग्नु खोज्यो भने चाहिँ खानुपर्छ।
गाडी हाँक्दाखेरि कस्तो निन्द्रा आउनु खोज्छ हौ मलाई।
पापा हेर्नु है बाबु।
लिन आउनुहुन्छ।
ल भएन भने पालो पालो ड्राइभ गरौँला नि अहिले भरै।
पालो पालो गर्नुपर्छ।
म एकदम लामो यात्रा त
हरि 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 भाइ,
यो चाहिँ ड्राइभ गर्दा चाहिँ होइन, यहाँ बस्यो भने चाहिँ ठाडी निदाउँछ यो।
Take a slight right turn to merge onto
म पहिले यो र म हिँड्दाखेरि यो त यसो हेरेको म हाँगिरहेको थिएँ, एकछिन गफ नलाउँदा त भुड्नु थाल्थ्यो यो त।
मलाई साह्रो निन्द्रा लाग्छ हौ गाडीमा पनि, के हो।
ड्राइभ गर्दै त्यो त हो ड्राइभ।
ड्राइभ तँलाई निद्रा लाग्यो भने चाहिँ भन् ल।
म त्यो ल कामबाट आउँदा त त्यहाँ निन्द्रा लागिराखेको हुन्छ अनि झुक झुक हुन्छ।
अहिले म ड्राइभ गरौँ ल, अथवा त भयो भने भन्नु।
त्यस्तै हुन्छ नि।
रेस्ट गर्दा हुन्छ अथवा तपाईँ गर्नु न, म
के कारण के को कमी हो के भन्ने
अहिले भएछ, त्यही त भयो, साह्रो भयो भने।
भन्छु। साह्रो भयो भने तपाईँलाई भन्छु।
म त भत्र्याङ भत्र्याङ मोबाइल झारेर क्या।
In 1 mile, take a slight right turn to merge onto I-2.
तिमीहरू त्यहाँ
मिलाएर मोबाइल झरी म त कति झार्छु। अनि मलाई त केटीहरूले कति उयो सेभ गर्छ काममा।
ओइ तिमीहरू ठिक छौ छोरी?
कान्छे
Where are you going?
ल भन्दै गरेछ पोखर्न।
Okay.
पड्किसकेको छैन होला।
कान्छे, you swim?
त्यो होइन, त्यहाँनिर वाटर पार्कहरू छ कि?
चिसो होला हौ तर।
स्विमिङ कस्ट्युम बोक्यो होइन उसको?
बोकेको छ।
ओके, म त गर्दिनँ अब,
म पनि गर्दिनँ आज जाडो।
जाडो होला भनेर म
अरूहरूलाई गर्छन् भनेदेखि वाटर पार्कहरू छ कि त्यहाँ चाहिँ इन्डोर पनि छ, आउटडोर पनि हुन्छ कि। अहिले अब यो भर्खर मे भयो कि छिटो भयो अलिक हामी हो।
अलिक छिटो भएछ नि त,
जुनबाट चाहिँ सुरु, जुनबाट चाहिँ
किनभने जाडै भइरहेछ नि।
तर त्यो सिजन
भर्खरै हामी जुन ट्रेन चढ्नु लागेको छौँ नि, त्यो ट्रेन यो मे 28बाट मात्रै सुरु भएको।
ए छिटै भयो
ए
भोलि पर्सि त अझ पाउँदैन नि टिकट त पहिले लिनु पर्दछ।
Go past this light, then use the right lane to take a slight right turn to merge onto I-290 East.
त्यही भएर। तर त्यही त अलिक जाडै हुने भयो उसमा ब्लु माउन्टेनमा जस्तै।
होइन, त्यो अरू बेला पनि उनै हुँदो रहेछ, त्यस्तो गर्मी हुन्न रहेछ।
तर फेरि अरू बेला पाउँदैन होला नि त, गाह्रो होला नि,
Take a slight right turn.
अब भोलि पर्सि त फेरि एकदमै हुन्छ नि त, महँगो पनि हुन्छ, त्यो पनि हो, महँगो पनि हुन्छ,
महँगो पनि हुन्छ नि। महँगो, पाउँदैन पनि।
अनि ब्लु के अरे उता
पाउँदैन पनि।
एक दुई
तर त्यही भएर प्लान चाहिँ 5-6 महिना भनौँ न,
जाँदाखेरि के पेपरले
पनि ब्लु माउन्टेन
5-6 महिना त अझ अब एक वर्ष अघि नै गरे पनि हुन्छ।
Half miles.
अब हामी यो हाइवेमा पस्यौँ है, 290 हाइवे हो।
49.
जहिले पनि हाम्रो ठाउँबाट चाहिँ बाहिर निस्किँदाखेरि यो हाइवे 290, 290बाट हामी 90 भएर जान्छौँ।
झालमुरी
कहाँ यहाँ
अनि त्यसपछि विभिन्न छ हाइवे।
के अरे लोनी के
तैँले फास्टेस्ट चाहिँ राखिस् होइन?
अघिदेखि
फास्ट
रुटमा लोनी चाहिँ त्यो
ओके,
त्यो अर्को बाटो त जानु हुँदैन हो, ढिलो हुन्छ।
होइन मैले हेरेको 3वटा रुट देखाएर आएको थियो, फरक छैन।
तर
गाडी
टल छल्दा पनि 2-3 मिनटको मात्रै फरक देखाएर आएछ।
तर ए हो र
तर यस्तो हुन्छ, अब भित्र चाहिँ अब गाउँ गाउँ जाँदाखेरि रेस्टरुमहरू हुँदैन नि त।
हुँदैन, प्लस कहिलेकाहीँ जहाँ ऊ हुन्छ कि ट्राफिक त्यो बढी हुन्छ।
खानपिन गर्नु पर्यो भने पनि अलिकति गाह्रो हुन्छ।
केले चाहिँ
अब हाइवेकै बाटो हिँड्यो भने जहाँ पनि हुन्छ।
हाइवे नै हाइवे।
अब आज शुक्रबार हो, धेरै मान्छेहरूको चाहिँ अब आवत जावत हुन्छ, हिँडडुल कता हिँड्ने फ्यामिलीहरू, किनभनेदेखि फेरि यसपालो चाहिँ अब यो सोमबार मेमोरियल डे हो, त्यसले गर्दा लङ विकेन्ड हो। हामीले पनि त्यही मौका छोपेर चाहिँ जान लागेको हो। छोराछोरीहरूको पनि मिलाउनु पर्यो, स्कुल जानुपर्छ। मेरो छोरी आज अफ भई एक दिन चाहिँ फ्राइडे, आज फ्राइडे, स्याटरडे, सन्डे, मन्डे 4 दिनको एक दिन छुट्टी लिँदा 4 दिन अफ भयो। काम गर्ने तिमीहरूको बिदा चाहिँ छैन?
हाम्रो ऊ यसपालोदेखि आइतबार सुरु भएको कि ठ्याक्कै आइतबार चलाएन कि, अनि सोमबार चाहिँ छुट्टी, अब छुट्टी नै
ए चलाएन?
टल गर्दा
भयो, छुट्टी नै दियो।
ए ए
त्यो भएको कारणले मैले फ्राइडे आजको लिएँ, अस्ति नै।
भनेपछि एक दिन मात्रै अफ लिन्छ होइन?
एक दिन अस्ति नै लिएको थिएँ मैले, एक महिना अगाडि नै हालेको थिएँ।
ल, मिनाले चाहिँ कसरी मिलायो, कसले दियो तिमीलाई पालो?
ए मलाई एउटा छ बङ्गाली नानी
मिनालाई
राम्रै भयो ल तिमीलाई पनि, तिम्रो काम नमिल्ने।
राम्रो उसलाई त्यो।
अब म चाहिँ बेरोजगार हो, तर गाह्रो चाहिँ के हुन्छ भने अब बेरोजगार हुने मान्छेलाई समय हुन्छ, पैसा हुँदैन, फेरि के कमाइ हुँदैन नि त।
दाजुहरू सबै।
अनि कमाइ हुने मान्छेलाई चाहिँ फेरि पैसा हुन्छ, समय हुँदैन।
त्यो चाहिँ समय
यही हो अब यहाँको आइरोनी भने कि के भन्ने। तर अब स्पोन्सर गर्नुपर्छ, मलाई चाहिँ स्पोन्सर गर्छ धेरैले प्रायः जसो।
यसपालि पनि स्पोन्सर।
यसपालि नि स्पोन्सर, अनि नत्र भने छोरा
होइन, अब यस्तो हो नि त, दाजुले काम गरिराख्नु भएको हुन्छ नि त सबै कुरा धेरै गर्ने यता गर्ने उता गर्ने त्यो पनि।
अब ठिकै छ। छोराहरूले अमेरिकामा चाहिँ के हुन्छ भनेदेखि अब हामीले जुन भन्छौँ नि, नेपालमा जस्तो छोराहरूको आश पनि गरिँदैन, दिनु नै पर्दैन। अनि यहाँ चाहिँ छोराहरूले अब स्पोन्सर गर्यो भने ल म जाँदैछु दे है भनेर दिन्छ केटाहरूले दिनु चाहिँ। तर त्यो भन्छ यहाँनिर अस्ति नै मैले भनिसकेको छु, अब घुम्नु गयौँ भने बाहिरतिर तिमीहरूले मेरो प्लान यो यो छ मलाई ओभरसिज ट्रिपमा, मैले आशिकलाई भनेको थिएँ, ओके भन्दै थियो। अनुकूल चाहिँ चुप लगाइबस्छ भन्नु चाहिँ, तर माग्नु चाहिँ दिन्छ।
यसो भन्छ त त्यसले त, म जति ब्रोक को छ र भन्छ हो। अहिले
तिमीलाई भन्छ नि, तिमीलाई, उसको आमालाई चाहिँ उनाइ गर्दैन।
दाजु र हामीलाई खम्बेले पनि गर्छु भनेछ।
खम्बेलाई अस्ति मैले भनेको यार केटा हाम्रो चाहिँ प्लान छ है भने, कहिले जाने द्या भन्दै थियो।
कति चाहिन्छ
अनि मैले भने अब चाँडै होला, अब अहिले भन्न सकिँदैन भनेको थिएँ मैले।
बाबुको पहिला
अनि पैसा राइट अवे सेभिङ गर्छु भन्दै थियो कि, अनि कति गर्छस् दिन्छस् भनेको, भन्नु न भन्नु भन्थ्यो। अब भन्ने त कहाँ जाने कहिले जाने त्यसले भर पर्छ भनेको। अनि त्यसले के भन्थ्यो भने राउन्ड फिगर भन्नु न भन्दै थियो।
ले पनि भन्थ्यो त्यो Stop साइनदेखि त्यो लाइटदेखि भन्थ्यो, भन्थेन जस्तो लाग्छ, भन्थ्यो।
Continue straight.
पहिलाको त्यो यस्तोमा राख्नेले भन्थ्यो क्या र।
त्यो लाइटदेखि राइट टर्न
ल हामी बाटो भ्याएको बाटो आएको त हामी त कहाँ गाउँभित्र छिर्यौँ, यो पुरानो सहर जस्तो लाग्दो, नयाँ त अत्याधुनिक त होइन, यो पुरानो हो।
पुरानै हो, पुरानै हो, पुरानो।
यति साह्रो विकसित, पहिले विकास भएर अनि विकास रोकिएको।
के अरे
अब हामी चाहिँ एक्ज्याक्टली हामी रोड चिन्दैनौँ, तर हामी जिपिएस फलो गर्छौँ, त्यसले जहाँ लान्छ लान्छ।
अब यो ठाउँ देखेपछि चाहिँ हामीलाई याद हुन्छ, यो बाटो त धेरैचोटि हिँडेको भनेर। यो जुन छ अब यो चाहिँ रक सल्ट भनेको छ, I don't know के हो। अब यो हाम्रोतिर चाहिँ उता गिटी बनाउने जस्तो देखिन्छ, के हो भन्ने थाहा छैन। हामी जब यहाँ आउँछौँ यो बाटो त हिँडेको हो नि भनेर लाग्छ। अहिले सबलाई त्यही भइरहेछ।
रक सल्ट नै भनेको छ हौ, American rock salt.
American rock salt भनेको छ यहाँ।
थिएन। अनि त्यसपछि
ल अब मेरो चाहिँ मेरो ब्रेकफास्ट यहाँनिर।
लन्च डिनर सबै पुरा जस्तो छ।
मेरो चाहिँ अब यही हो।
फोर्कले सजिलो हुन्थ्यो नि, फोर्क।
फोर्कै सजिलो हुन्छ है, फोर्क पनि छ,
बोकिन्छ है। त म समाइदिन्छु बाबा।
पर्दैन, यहाँ छ।
त्यसलाई।
अहिले चाहिँ अब मेरो ऊ पनि छ, ओत पनि छ, लिएको छु, ओत छ मेरो भरै ओत।
ओट्सहरू नै ल्याउनु पर्छ।
ल यहाँनिर चाहिँ मेरो पपाया, चेरी, ब्ल्याकबेरी, ब्लुबेरी छ।
त्यो पऱ्यो, किवी ल्याउनु भएन बाबा।
होइन, मैले किवी चाहिँ छेउमा राखेको छु म।
उहाँले पनि खानु, उहाँले खाने भनेको चाहिँ
किवी खाँदैनस्?
खायो
होइन, किवी खान्छस् त? होइन, खान्छ।
किवी खान्छु कहिले काहीँ।
कहिले कहिले बिर्सिनुहुन्छ। उहाँले खाने चाहिँ सधैँ पपाया र वाटरमेलन।
वाटरमेलन अहिले खान्न म, ऊ अर्को काममा क्या त, काममा लाँदाखेरि क्या।
मेरो त्यही छ, म त्यही
अनि ब्रेकमा चाहिँ खान्छु, एक टाइम चाहिँ फ्रुट मात्रै खान्छु।
छोरी त सुतेछ,
कान्छी निदाएछ।
तिमीहरू चाहिँ उठाएको हो चिउ।
अहिले
त्यहाँ ब्रेडहरू छ पछाडि छ कि सबै त्यो ड्रिङ्क्सहरू।
यहाँ छ, यहीँ छ बाबा, यहाँ छ।
खाँदा हुन्छ।
मलाई भोक लागेको छैन, म त चिया
म त
त्यो ऊ काटेर त्यो के अरे एभोकाडो टक्क दलेर खानु क्या, मिठो।
काट्ने दल्ने चाहिँ हामीसँग छ
पछाडि छ।
पछाडि यहाँ।
एभोकाडो यसो तास्ने, एक खेप एभोकाडो टोक्ने, एक खेप।
हामी हिँडेको कति भयो, 10-20 भनेपछि करिब करिब 2 घन्टा हुन लाग्यो है।
चिया खाएर
अब 2:57 मिनटमा, ए, 3 घन्टा जति बाँकी छ,
होइन,
खल्लो लाग्दैछ घरिघरि माछा होला।
190 माइल बाँकी छ। 1:17मा पुगिन्छ भनेछ।
करिब 3 घन्टामा पुगिन भयो।
म त घरिघरि मन दुख्दैछ।
ए
बिर्सेको बेला चाहिँ हुन्छ।
आज हाम्रो एक परिवारले, हामी 5 परिवार हो, आज भर्खर बेलुकाको डिनर चाहिँ हामीले अब घरै जाँदा अबेर हुन्छ के हुन्छ, अनि घरबाटै पकाएर लाने भनेर भनेको।
ओ साला यार, यो कस्तो यार, यादै नगरेको यार।
अनि कसैले के कसैले माछा ल्याउने ग्रुपकोले चाहिँ पुरा माछा बनाएछ होइन, तारेर डिप फ्राई गरेर रेडी बनाएको घरमा छोडेछ।
फ्राई गरेर, फ्राई गरेर। ए,
अनि धेरै टाढो आएपछि मात्रै सम्झेछ अब कहाँ फर्केर जाने है।
अनि घरिघरि त माछा सम्झेपछि कटक्कै मन दुख्छ, सप्र्याङ सप्र्याङ खाउँला भन्ने थियो।
अन्तरेको डायलग भयो।
हिजो नै अनि माछा फ्राई नडीले भनेर भक्क परेर अब झालमुरी चाहिँ ल्यायो होला है, त्यो पनि देखाइरहेको थियो, हिजै चोके लगाइसकेको थियो। अनि घरिघरि चाहिँ बिर्सिन्छु, अनि फेरि सम्झेपछि त्यो माछा सम्झेपछि कस्तो मन दुख्यो, सप्र्याङ सप्र्याङ खाम्ला भनेर त है मन दुख्यो, बिर्सेछ बिचरा।
त्यो कहाँ ल्याएको माछा पनि दिलेले झारेर क्या उता जस्तो
रेस्ट एरिया 13 माइलमा छ है, तिमीहरू बाहिर जाने भने।
अँ हो, जानु छ।
अहिले पठाउँदै गर्दा मैले भोलिपल्ट बिहान उठेर त्यसमै
आम्मामा यहाँ
आरबी।
तोरी सिस्रीको तोरी लगाएको थिएँ कि माथिबाट।
आरबीहरू।
अनि रुममा नाचेको डढेको पो सम्झेछ, अलिअलि खाएछ। अनि मैले गाएर भाँडा तताएर अनि त्यो खारेको त्यो दिएको नि।
कस्तो मिठो होइन त्यस्तो दिललाई अस्ति मन दुखाउँदै थियो, छुनाले त मलाई कहिले कल गर्नुहुन्न त भनेर अब कल गरेर म त खर्रेको माछा भन्नु पऱ्यो, बोलाउँछ नि।
बनाउँछ त्यसले।
खान्छ नि त गएर कहिले कहिले। छुनाले त मलाई कहिले कल गर्नुहुन्न त अचम्म।
त्यो उसलाई एकदम प्रेग्नेन्सी उयो डिप्रेसन क्या, हो त्यस्तो खालको भएको छ। रूपालाई।
रूपालाई।
रूपालाई एकखेप बोलाएर त्यहाँ कहाँ जान्छ बाहिरकोतिर केही लानुपर्छ।
हुन्छ। हुन्छ।
बाहिरतिर अब नेपालमा त कोही कोही बेला मात्रै बाहिर गएर खाइन्छ, बाहिरको खानु मन लागेको हुन्छ नि त त्यस्तो।
अब अहिले त उसको हर्मोनले पनि साह्रै बिग्रिन्छ नि मन, त्यसै पनि छोडेर आएको होइन, नयाँ ठाउँ सब कुरा नयाँ छ उसलाई।
बाउआमा साह्रो याद गरेर बसेको छ, बाउआमा साह्रो मिस गर्नु थाल्यो कि त्यसले।
अनि हो त्यस्तो हुन्छ। अनि त्यो माथि अहिले त्यो हर्मोन गडबड, हर्मोनले रहेछ त्यो गर्ने, मलाई पनि थाहा थियो।
ल सुहा भयो सबै सिद्धाइयो। अब मेरो नट्सहरू छ, नट्स पनि खाने हो।
मेथी।
अँ खान्छु सबै नै। यहाँ राखिदिएको छ नट्सहरू चाहिँ यहाँनिर। मामु तिम्रो कि मेरो यो? मेरो यो।
मेरो त होइन हौ, मेरो त त्यो उयसमै लगाएको छु। मेरो त्यत्रो होइन।
नट्समा चाहिँ वालनट, पम्पकिन सिड, खसीको बिया, पोखर र बदाम भन्छ हिन्दीमा के, हामी चाहिँ हाडे बदाम भन्छौँ नि, त्यो आलमन्ड।
आलमन्ड।
त्यसपछि यो चाहिँ ब्राजिल नट।
है तर खानै डर लागिरहेको छ।
सब्जी मासुकै सब्जी मिठो लाग्छ।
अब फाइनली यो चाहिँ अङ्कुराएको मेथी है।
मेथी।
हो।
स्याउ बाबा स्पुन थिएन, त्यो स्पुन छ नि त्यहाँ साइडमा।
छ यार।
स्पुनले खानु न, नपाउनु।
भए पर्दैन, यति खानु भइहाल्यो हौ।
स्पुन छ हौ त्यहाँ। तितो हुन्छ त्यो।
हुँदैन नि त्यो, अर्को अर्को तितो हुँदैन कि यो उमारेको।
झर्न आँट्यो त्यहाँ झर्न।
आउँदा आउँदा हामीले चाहिँ रेस्ट एरिया मिस गऱ्यौँ।
मिस गरिहाल्यो।
त्यसले गर्दा नजिकको कहाँ छ भनेको अर्कोपट्टिको हाइवे ठ्याक्क अपोजिट डिरेक्सनपट्टि आउनु पर्यो। हामी करिब 9-10 मिनटै अब पछि भयौँ।
टाइम
अब कहिलेकाहीँ यस्तै हुन्छ, ड्राइभ गर्दाखेरि
चिसो पो रहेछ फेरि।
होइन, मलाई
गफ गर्दा गर्दै रेस्ट एरिया मिस गरिएछ।
बोकिरहेको छु।
अब मिस गरेपछि त्यस्तै हो।
लुगाले ओढ्नु भनेर।
के भयो? अब यहाँ रेस्ट एरियामा पसेर, ओ खुट्टा त ओ यस्तो भयो है, यस्तो छ ए खुट्टा के भयो। यहाँ पिकनिक टेबल पनि रहेछ। यहाँ पर खोलाहरू रहेछ। यहाँ पर चाहिँ खोला छ, खोला। यहाँ माथि चाहिँ हाइवे, यो गाडीहरू डन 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 जाँदैछ। अब फेरि हामी चाहिँ यतातिरै जानुपर्छ ब्याक लिएर। अब एकछिन हामी रेस्टरुममा पस्छौँ अनि फेरि ब्याक टु हाम्रो आफ्नो ठाउँमा। यहाँ भेन्डिङ मेसिन रहेछ, खानु पऱ्यो भनेदेखि, तर सबै एम्टी एम्टी देखिँदैन पनि रहेछ यहाँबाट त यार। भेन्डिङ मेसिन, यतातिर चाहिँ चिप्सहरू रहेछ, राम्रो नै आइरहेको छ। यहाँ रहेछ मेनको चाहिँ। ल अब हामी चाहिँ यहाँ रेस्ट एरियामा आएर बसेर
ब्रेड खाने रे,
ब्रेड खाऊ
खाने भनेर।
अरेन्ज नखाने?
खै के के बोकेछौ?
अरे।
ए एभोकाडो अरेन्ज छ
अरेन्ज छ? अरेन्ज चाहिँ ल्याउ त।
ए काकीले त जम्मै बोक्दैछ,
यहाँ फलफुल यही निकाल्छु
ल ल यो पल्लो यो सुस्के ना के सुस्के नहाकी रिभर छ, भोलि हामी यसको वरिपरि हिँड्छौँ। ल अब खाने हो।
भयो है, ढिलो भयो, ढाडो भयो।
फ्रुटहरू त तिमीहरूले बोकेर छ, मैले नि म चाहिँ यही खान्छु। यो किन काट्नेहरू होला, यो फ्रुट चाहिँ खानु पर्ला।
एप्पल पनि छ, यो बोक्रा तास्नुलाई।
आन्टी आऊ, ब्रेड र एभोकाडो खानु।
ल खाऊ।
म ब्रेड खान्छु, म खास जस्तो भोक
कुन ब्रेड बोकिहाले?
यो लगाउ न छोरी,
Italian bread,
ए
इटालियन ब्रेड मिठो।
authentic Italian bread, तर अलिअलि नुन धेरै छ।
यसमा अलिक नुन रहेछ।
एप्पल खाने एउटा काटौँ खाने
तिम्रो के हो मामु?
ओट्स
एउटा
होइन, म यो
अनि एभोकाडो पपाया गरम खानु रहेछ।
नाकै
घरमै एभोकाडो
मेरो यहीँ छ,
बिग्रिनु
हो कान्छी कहाँ
कहाँको?
मेरै अर्कै छ, खाँदैन,
खानु मान्ने त राम्रो है, भोक लागेपछि मात्रै खाने क्या यिनीहरूको।
खानै मान्दैन।
हामी त मिठो भेट्यो भने त है।
हाम्रो छोरी चाहिँ कहाँ पर पुगेछ।
त्यहाँ हात्तीको पार्क बाङ्गो न बाङ्गो पार्क
ए ऊ अर्कोले
ल यहाँ हामी खाजा खाँदै होइन, यहाँ माथि चाहिँ हाइवे छ नि। अब हामी हाइवे फेरि हामी अपोजिट जानुपर्छ, कहाँबाट अब निकाल्छ थाहा छैन। एउटा एकछिन मिस गर्दाखेरि अब हामी हाफ एन आवर नै ढिलो हुन्छ। ल ल ठिकै छ। यहाँनिर रोटी एभोकाडो, म त सुन्तला खान्छु।
किन भएको
र यो बानाना पनि छ।
यो स्याउ पनि हुन्छ कि हुनु चाहिँ
कस्तो बुद्धि पुऱ्याउनु भएको है यस्तो बोकेर।
के ए अँ यो केरा एउटा होला, पखालेको होइन त?
कहिलेकाहीँ अब बाटोमा के हो पखाले
पखालेको तर यहाँ
अँ त्यो त्यस्तै हुन्छ, के पनि हुँदैन,
उयो ताक्ने
पर्दैन, तासेर खानु हुँदैन स्याउ।
पखालेर मैले बोकेको।
अँ भयो भयो भयो, के पनि हुँदैन त्यो। यस्तो छ यो तेरो यो कुन हो?
गाला
गाला हो?
फुजी कि
फुजी हो? ए ओके।
फुजी कि आर्मी केस।
तिम्रो चाहिँ के लाग्छ हौ? Oat milk?
Avocado oatmeal अलिकति अर्को No, I don't know.
A you don't want to eat? Why?
I don't know. White bread खान्छ नि उसले, यो I don't know.
You don't know? What do you mean you don't know?
I'm not eating.
कान्छी यो ब्रेड खाऊ।
तिम्रो थियो नि त ऊ खै where is your, हिजो मैले किनिदिएको के अरे
त्यो त खायो नि मैले, त्यो लाएर खाऊ न, त्यसमा लिएर आऊ, त्यो लगाएर खाऊ न,
चिप्सहरू थियो,
त्यो बेरेर खाऊ न।
एप्पल।
दुःखको बाटोमा दुःख दुःखै छ। यसो यसो पाराले खानु पर्छ।
उनीहरूले त त्यो गर्छ अनि यो पनि बेच्छ खान्छ अप्सराहरूले त। अच्छा।
मैले काटेको छु।
ए, नकाटेको हुन्छ यो?
औ, नकाटेको।
एभोकाडो खाँदैन कुन चाहिँ?
बनाउनु यो बेरेर खाउँ न।
पानी दुध खान्छौ?
दुध।
एक गेन्द्र एक।
ल, खाजा पनि सिद्धियो होइन, खलास भएछ सबै। ल, मैले पनि खाएँ। अब यो फ्याँकिदिउँ ल।
खाँदैछ नि मैले। यो खाने कि नखाने?
छोरीले चाहिँ अलिकति खान्छ, अलिकति पिकी छ है छोरी।
चाहिँ यो चाहिँ यो पिरो पिरो रहेछ।
यो पर नदीको नाम चाहिँ सुस्केनाहा भनेको छ रिभर। ठुलो रहेछ हौ। भोलि नि, भोलि हामीले ट्रेन चढ्दा मलाई लाग्छ यो पनि भेट्छ लाग्दैछ, ठुलो रहेछ।
मिठो रहेछ काकी। अनि दुई कति घन्टा अनि ट्रेनमै भनेपछि त निकै।
70 मिनट्स भनेको छ ब्याक एन्ड फोर्थ।
1 घन्टा 10 मिनट।
लु, अब जाउँ होला हामी पनि, अब जाने भयो फेरि। अब माथि जङ्गल छ, हाइवेमा यता हाइवे गइरहेछ, यता आउने गइरहेछ। अब हामी चाहिँ कहाँबाट जाने हो थाहा छैन, एक्जिट लिनुपर्छ, अब जिपिएसमा हाल्ने हो। फेरि अब कहाँ घुमाउँछ अलिकति पक्कै पनि बसेको। अब यो घुमेर जाँदाखेरि हाफ एन आवर, आधा घन्टा चाहिँ हामीलाई अलिकति टाइम बढी लाग्ने भयो। लु चढ, पस, अब जानुपर्छ। अब चढ्ने हो। मेरो चाहिँ यहाँ खुट्टामा पनि सबै यहाँ मेरो तातो पानीहरू, त्यसपछि यो मेरो यहाँ ओहो मेरो यहाँ लन्च बक्स। ल यहाँ पख ल एकछिन, म यहाँ लाउँछु। ल, ल्याउनु भएछ भन्दै।
प्रोसेसमा 0.2 mile, 0.2 mile,
ल अब हिँड्यो। कति भन्यो?
0.2 mile.
0.2 mile पछि 0.2 माइल जाने, त्यसपछि अघि 1:17 देखाउँदै त 1:53 देखायो नि एराइभल, आउँदा 2 नै बजायो।
कहाँ तर के भन्यो भनेको छैन।
त्यो किन नाकको छेउमा राखेको त? त्यो टाउको छेउ।
अब हेर्दा यहाँ घुमेर आउनुपर्छ है।
त्यो
मैले फेरि त्यो अलिक मलाई अलिकति उयो भएको चिज बोकिनँ अर्कोहरू।
अब हामी यताबाट गयो भने यता यो पल्लो यतापट्टि चाहिँ फर्किनुपर्छ, कहाँबाट निकाल्छ अब चाहिँ एक्जिट
यही ल।
निकै घुमाउँछ नि।
हो।
मेरो चाहिँ लाउनु भनेको मेरो त छ नि।
2.5 माइल पछाडि लन्सबेरी भन्नेबाट घुमाउँदो रहेछ।
ए, भनेपछि त निकेन।
मलाई थाहा थिएन कि गाडीमा बस्दा बस्दै
ल, अब त तिमीहरू अघायो होइन? अघायो। ल, अब चुपलाई बस ल, एकाचोटि पुगौँ वहीँ।
चुप लाग्नु बाबा, खान्छौँ नि।
होइन, खानु त खाऊ न, भनेको भोक लाग्यो यसो नभन भनेको के।
भोक त लाग्दैन नि बाबा।
ल ल ल, ठिक छ ल।
खाजा खाइहाल्यौँ।
ल ल।
जसो तसो अब भोक लाग्यो भन्दिनँ, दिनँ पनि।
यतातिर चाहिँ यो सुस्केनाहा भन्ने रहेछ रिभर।
चिप्स छँदैछ बुइनीको चिप्स।
चिप्स मिठो भयो। मैले यो फर्स्ट टाइम देखेको।
अब हामी हेर्न यो 1.6 माइलबाट यो लोन्सबेरीतिर जानु पर्यो।
63 एक्जिट।
ए, अनि 60 एक्जिटबाट गएर अनि फेरि अब कहाँबाट यतापट्टि आएर आउनुपर्छ यार हामी।
यो माथिबाट आउनु।
अब कता अर्को रुट पनि चेन्ज पनि हुनसक्छ।
मन त नबिगार्नु पर्ने त्यही पनि।
यहाँ छ त्यो भनेको ठाउँ यहीँ गयो।
63 भयो।
यहाँ पर बालुवाको थुप्रो छ, के गरेको हो थाहा छैन।
Looks like
यही हो, यही हो त।
लोन्सबेरीतिर जाने, लोन्सबेरी एक्जिट 63 भनेको छ। यहाँ देख्यो एक्जिट 63 यहाँ।
कि अलिकति के अरे
किन आवाज आउँदैछ भने?
यहाँबाट हामी जान्छौँ।
कसरी पुल पनि छैन त, कहाँबाट लान्छ यसले?
के होइन, घुमाउँछ नि।
एक्जिट लिएर गएर।
ए, मुनिबाट रहेछ हो, मुनि रहेछ नि।
मुनि, ए, मुनि जाँदो रहेछ।
मुनि गयो।
ए।
यो पारिपट्टि छिर्छ नि त। म त पुल हेर्दैछु माथिबाट क्या।
हाइवेमा हिँड्दाखेरि एक्जिट होइन, हामीले रेस्ट एरिया चाहिँ अब मिस गऱ्यौँ।
कति अस्ति बाबुको मैले थिएँ 11 दिनको
रेस्ट एरिया मिस गरेको कारणले
बाबुलाई चाहिँ
सधैँ जाने।
अब यता आउँदाखेरि हामीलाई अब यत्र झनै झनै खाजा खाँदा बस्दा त आधा घन्टै गयो।
ए, मिनारको घर पुग्ने पुग्ने बेलाको त्यस्तो ठाउँ पो देखियो।
बिङह्याम्टन। के?
बाबु त
टनावन्डा जस्तै देखियो।
ए, त्यो उताबाट आउनु।
छिरिहाल्यो नि।
यहाँबाट यहाँ फेरि पर्नु यसरी उल्टो आएर अनि फेरि अब सुल्टाउनुको लागि फेरि उल्टो जानु पर्यो, यस्तो भयो।
अब चाहिँ छिर्यो है बाबु, हामी गयौँ अब चाहिँ।
अब चाहिँ फेरि हामी हाम्रोमा आयौँ।
हो, अब चाहिँ
यो हाम्रो हाइवे चाहिँ 86 इस्ट हो, इस्ट जाँदैछौँ हामी 86।
गरिहाल्यौँ।
यहाँ हाइवेको नामहरू चाहिँ अब यसरी 86, 90 यसरी हुन्छ।
अब अलिकति एउटा एक्जिट मिस बित्तिकै के भइहाल्छ।
त्यही हाइवे।
ल, अघि हामी यसरी घुमेर होइन फेरि यसरी आयौँ। अब के गर्ने अब?
उयो पल्लोबाट आएको।
अघि 1:17मा पुगिन्छ भन्दै थियो, अब 1:53 भयो, अब यति बढी त गयो।
निकै बेर भयो।
तर ठिकै छ, अब हामी अल सेट, अल सेट हो नि त।
कहीँ पनि अब हाम्रो कहीँ कसै कहीँ हुँदैन अब।
अब हामी के हुनु पर्दैन, हुँदैन अब।
गाह्रो हुन्छ। म त झन् थोरै थोरै आँखा चाहिँ मन्दिर भन्छ क्या उसले।
अब पेन्सिलभानिया आइपुग्यौँ है। अब हामी पेन्सिलभानिया welcome centre भन्यो।
यस्तो यसरी बस्नु राम्रो। छोरी जापानमा बसेको रहेछ होइन दुईजना, अनि पछि छुटेर अनि छोरी आमाहरूसँग राखेर अनि फेरि जापानमा होइन काम गर्दै गरेको यो नेपाल यो आर्मीसँग बिहा भएको गोरे दाइ भन्छ क्या उसले आर्मीको खैनी। अनि यस्तो गर्यो यसो गर्यो, मलाई पनि राम्रो भाइब आयो।
Roadwork reported ahead on I-81 south in half a mile. You're still on the fastest route.
अनि यसरी काम नगर्नुहोस् आफूलाई, सबैमा हुन्छ यस्तो नराम्रो दिन आउँछ र राम्रो दिन पनि आउँछ। हेर्नुहोस् मलाई अहिले यति पैसा कमाउनु मन थियो, अनि रेस्टुरेन्टमा काम गर्थ्यो अरे है, पकाउने यसरी पकाएर गर्थेँ। अहिले आनन्द छ मलाई, यसरी राम्रो दिन आउँछ भन्छ क्या उसले। त्यस्तो नगर्नु त्यसैले अहिले त मलाई आनन्द छ, तर म पनि कमाउँछु पैसा टिकटकबाट होइन, फेसबुकबाट यताबाट कमाउँछु। अनि मलाई महँगो ब्याग किन्न मन थियो, यसो सम्झेँ क्या म कसको ब्याग किन्नु होइन, तर यो पनि महँगै हो है साथी भनेर किन पैसा वेस्ट गर्नु भनेर के के अब त्यस्तोहरू सबै देखाउँछ नि त। अनि छोरी हिँड्छ, छोरी चाहिँ अहिले पैसा मागेको पनि आउँछ, आज चाहिँ यो खाएको भन्छ, गरेको भन्छ। आइवा उसको आइवा हिँडेको गाउँघरको चाल।
ल, अब हामी अलमोस्ट हाम्रो जिपिएसमा 22 मिनट भनेको छ, हामी आइपुग्यौँ।
22।
हाम्रो एक ग्रुप चाहिँ पुगिसक्यो। अनफर्चुनेटली भन्नुहोस्, अनफर्चुनेटली झनै भनेछु क्या। हामीलाई चाहिँ एयरबिएनबीमा कुरा गरेको, हाम्रो चेक इन टाइम चाहिँ 3 बजे थियो, तर मैले कल गरेर हामी अर्ली चेक इन गर्न सक्छु सक्दैन भनेको दियो। अनि हाम्रो एक ग्रुपले त चेक इन पनि गरिसक्यो। तिमीहरूको ट्राभल कस्तो भयो?
हाम्रो ठिक हुँदैछ,
ठिक हुँदैछ?
राम्रो छ।
ल, so Abby, how was your trip until this point, up to this point?
Yeah. Very, very tiring.
You are always complaining like this.
But it'll be better if I go.
You are sitting. Then how come you got tired?
No, it's Dad, how is it not tiring looking outside for 5 hours and then sleeping?
Oh man. Okay.
And how about drivers?
Yeah, they feel tired too, Dad.
ल ल, ठिकै छ। अब तिमी चाहिँ अलिक बढी यताको हावापानी छुको मान्छे हो, त्यही भएर तिम्रो आफ्नै उ छ, तिम्रो एजेन्डा आफ्नै छ।
How about काका?
कान्छी।
ल, अब हामी अब है 17 माइल, 17 माइल भनेपछि कति भन्छ भनेदेखि 23, 24, 25, 25-26 किलोमिटर।
I don't even know what it is.
बाटो त भाउजू हेर्नु त क्या दामी बनाएको छ, नयाँ रहेछ नि।
ल
83को स्पिडमा पनि हेर्नु त केही थाहै छैन।
ल, अब हामी एयरबिएनबी किड्डर टाउनसिपमा हाम्रो एयरबिएनबी रिजर्भेसन छ।
राम्रो भयो भने यस्तो थाहा हुँदैन कि।
यसो नजिक पुग्दा पाउँदा आउँदा त अलिकति रोडहरू पनि है स्मुथली भएर आयो होइन।
मेरो बुढी पनि कस्तो छ?
आँखा चिम्सेछ, बुढो भयो, आँखा छोप्दै ल्याउँदैछ कि।
ल ठिकै छ। ल छोरी, गीत गाऊ त अघि जस्तो। सिङ।
ल ल ल ल ल ल।
How about you sing?
तिमीले गाउ, म सघाउँछु।
के भन्दै थियो नि अघि?
सल कान्छी सल।
ल ल ल ल ल प ल ल ल ल अरे गाउ त। वान टू थ्री गो।
ल भन त फेरि।
La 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 la.
अलिक जोडले गाउ न।
No, Mom, I can't hear it.
राम्रो छ भन त।
No.
भन न please.
No, Mom, I'm already. Cut the cameras, Dad.
राम्रो भन त।
ल, यतातिर चाहिँ पुरा जङ्गल छ है।
आउट
यतापट्टि चाहिँ जङ्गलै जङ्गल। यो एरिया जङ्गल हो। अब पोकोनो रिजन माउन्टेन रिजन हो सबै। यो पोकोनो भनेको चाहिँ अब यहाँनिर कतिवटा, दुईवटा नेसनल पार्क, 9वटा कि कति स्टेट पार्क छ भनेर मैले हेरेको थिएँ। भनेपछि यसको त कति धेरै छ, कति स्क्वायर माइल ढाक्छ त्यो चाहिँ मैले बिर्सेँ अहिले। त्यो ठुलो एरिया छ। यहाँनिर जम्मा चारवटा काउन्टीलाई चाहिँ यसले कभर गरेको छ। अब काउन्टी भनेको चाहिँ हाम्रो नेपालको कन्टेक्समा भन्दाखेरि काउन्टी भनेको जिल्ला भनौँ न, जिल्ला जत्रो छ। अब यो हाम्रो एयरबिएनबी यही हो। अब यसको टुर म गर्नेछु है भरै। अहिले चाहिँ यति नै। हाम्रो सामानहरू अब यहाँनिर अब हामी यहाँ तिनवटा, एउटा दुईवटा तिनवटा गाडी भयो। अब एउटा गाडी आउँदैछ। सामान तिमीहरूले हो है, त्यो त्यहाँ राख अनि त्यहाँबाट अहिले त्यो रुम मिलाएर गरौँला।